हेलो दर्शक नमस्ते, म विशाल लिम्बू। धेरै दिन पश्चात आज एउटा छोटो मिठो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वासका साथ म यो भिडियो लिएर आएको छु। केही समयदेखि मैले यो भिडियो बनाऊँ कि नबनाऊँ भनेर सोचिरहेको थिएँ, तर विभिन्न मिडियाहरूमा देखिसकेपछि चाहिँ चित्त नबुझेको केही कुराहरू चाहिँ म थप्न गइरहेको छु। तसर्थ भिडियो मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट पनि अवश्य गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने विश्वासका साथ आज म यो सानो जानकारी दिन गइरहेको छु। विशेष गरी अहिले मलेसियामा चर्चामा रहेको विषय भनेको चाहिँ 2025बाट चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ 1700 रिङ्गेट र सम्पूर्ण विदेशी कामदारहरूलाई पनि कर्मचारी सञ्चय कोषमा अनिवार्य आबद्ध हुनको लागि मलेसिया सरकारले आह्वान गरिसकेको छ। र के हो त वास्तवमा कर्मचारी सञ्चय कोष EPF भनेको र कामदारले कति आफ्नो तलबको कति पर्सेन्ट जम्मा गर्नुपर्छ र कम्पनीले त्यसमा कति रकम जम्मा गरिदिनुपर्छ भन्ने चाहिँ मैले कुनै पनि भिडियो अथवा मिडियाहरूले प्रष्ट रूपले नभनेको हुनाले मैले यो चाहिँ मेरो विशेष गरी मेरो भ्युवर्सहरूको लागि चाहिँ मैले यो जानकारी दिन गइरहेको छु। वास्तवमा एउटा कामदारले प्रत्येक महिनाको कति आफ्नो तलबको कति पर्सेन्ट चाहिँ EPF जम्मा गर्नुपर्छ भन्ने खासमा मैले चाहिँ त्यही चाहिँ खुलाउन खोजेको हुँ। वास्तवमा 2025को बजेट भाषणमै मलेसिया सरकारले घोषणा गरिसकेको छ, सम्पूर्ण विदेशी तथा स्वदेशी कामदारहरूलाई समान रूपले व्यवहार गर्ने प्रतिबद्धता जनाउँदै न्यूनतम पारिश्रमिक 1700 रिङ्गेट आह्वान गरिसकेको छ र 2025बाट नै लागू हुने गरी सम्पूर्ण विदेशी कामदारहरूलाई कर्मचारी सञ्चय कोष अर्थात् EPF आबद्ध हुनको लागि आह्वान गरेको छ। यस अघि चाहिँ स्थानीय लोकल मलेसियन श्रमिकहरूको लागि मात्रै EPF अनिवार्य गरिएको थियो भने अहिले 2025बाट चाहिँ सम्पूर्ण विदेशी कामदारहरूले पनि स्वैच्छिक रूपले यसमा आबद्ध हुन पाउने नीति ल्याएको छ। भनेपछि जब यो कर्मचारी सञ्चयको EPF को चाहिँ कुरा बाहिर आयो, मलेसिया सरकारले जब आह्वान गर्यो सम्पूर्ण कामदारहरूले पनि कर्मचारी सञ्चय कोषमा आबद्ध हुन पाउने भनेर, तत्पश्चात चाहिँ मलेसियाको प्रत्येक रोजगारदाता कम्पनीहरूमा चाहिँ आत्तिएको अवस्था छ। किनकि कम्पनीहरूले उक्त EPF लाई लागू गर्नु पर्यो भने चाहिँ आर्थिक भार खेप्नुपर्ने देखिन्छ। भनेपछि एकजना श्रमिकले महिनाको 1700 कमाउँछ भने उसले चाहिँ आफ्नो EPF खातामा 6% अर्थात् 1700 रिङ्गेटको 102 रिङ्गेट चाहिँ EPF खातामा जम्मा गर्नुपर्छ भने रोजगारदाता कम्पनीले चाहिँ 1700 रिङ्गेटको 13% अर्थात् 1700 रिङ्गेटको चाहिँ 221 रुपियाँ 221 रिङ्गेट गरेर प्रत्येक महिनाको 323 रिङ्गेट चाहिँ EPF खातामा जम्मा गर्नुपर्ने हुन्छ। र उक्त श्रमिक उक्त EPF खाताको रकम चाहिँ सिधै श्रमिकको घर परिवारको खातामा कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने बारे अध्ययन भइरहेको पनि जानकारीमा आएको छ। त्यसै कारणले गर्दाखेरि अहिले आत्तिहाल्नुपर्ने आवश्यक केही पनि छैन। यदि यो सबै कुराहरू लागू भयो भने सम्पूर्ण कामदारहरूलाई फाइदा नै हुन्छ भन्ने देखिन्छ। त्यसैले गर्दा पनि यसको खास सत्य तथ्य थाहा पाउनको लागि चाहिँ हामीले 2025 कुर्नै पर्ने हुन्छ र आउँदा दिनहरूमा के कस्ता नियमहरू लागू हुन्छन्, यो नियम पुरा लागू हुन्छ हुँदैन भन्ने चाहिँ अवश्य जानकारी गराउने छौँ। र यो कर्मचारी सञ्चय कोष EPF को कुरा चाहिँ 100% लागू हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, किनभने स्वैच्छिक रूपले चाहिँ यसमा आबद्ध हुन पाउने भन्ने छ। अब कतिपय अब कम्पनीहरूले लागू गर्छ या गर्दैन भन्ने त्यो चाहिँ कुनै निश्चित छैन। त्यसको लागि चाहिँ हामीले 2025 कुर्नै पर्ने हुन्छ। र मलेसियामा चाहिँ लगभग घर फिर्ती कार्यक्रम चाहिँ लगभग लगभग अब अन्त्य भइसकेको छ, अब बन्द भइसकेको छ। अहिले अपोइन्टमेन्टहरू पनि लिन छोडिएको छ। जति पनि अवैधानिक रूपले बसेर काम गर्दै हुनुहुन्छ नेपाली साथीभाइहरू, एकदमै सक्नुहुन्छ भने, सम्भव हुन्छ भने चाँडोभन्दा चाँडो घर फर्किनुहोला, किनभने अहिले अब डिसेम्बरदेखि सिस्टम पुरै क्लोज छ। त्यसपछि चाहिँ व्यापक रूपले छापा मार्छ। अब केही कुरा थाहा छैन भने नेपाल एम्बासीमा सम्पर्क गरेर चाहिँ कसरी प्रोसेस गर्ने हो भन्ने कुरा सबै त्यहाँ गएपछि जानकारी हुन्छ। अहिले 500 रुपियाँ फाइन भरेर चाहिँ ट्राभल डकुमेन्ट्स इत्यादि बनाएर जान मिल्छ भनेपछि अहिले तत्कालको लागि चाहिँ अपोइन्टमेन्टहरू सबै बन्द भइसकेको छ। त्यसैले गर्दा अहिलेको समयमा अवैधानिक इलिगल भएर काम गर्न चाहिँ एकदमै कठिन छ, किनभने कुनै बेला जहीँ पनि पक्रिन सक्छ। त्यही भएर पनि पहिले जस्तो छैन। अहिले एकदमै मलेसियाले कडाइका साथ यो कुरालाई चाहिँ लागू गरिरहेछ। त्यसैले गर्दा पनि सम्भव हुन्छ भने चाँडोभन्दा चाँडो जानुहोला, इलिगल खालि लुकेर नबस्नुहोला भन्ने मेरो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। आगामी दिनमा फेरि पनि नयाँ नौलो जानकारीहरू लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, जसले गर्दाखेरि मैले पनि अन्य अन्य भिडियोहरू बनाउनको लागि चाहिँ धेरै हौसला मिल्नेछ। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनु, व्यस्त रहनु। हस्त नमस्ते, thank you everyone.